म ध्यान गरेँ, मलाई केही थाहा महसुस भयो कि यहाँभित्र केही छ। मैले त पहिला आएर हेरेको नि होइन, जन्मेर फर्स्टचोटि आएको हो नि त म त। मैले चाहिँ केही हेर्न मन लागेर त्रिशुल टिपेर मैले चाहिँ त्यो निकाल्न खोजेको, तर मैले जिन्दो छ जस्तो लागेर मैले चाहिँ छोएन फेरि।
तर डराउनु भयो नि एकछिन त।
भगवान्देखि किन डर लाग्दैन? मान्छेदेखिको डर लाग्दैन त, भगवान्देखि डराउनु परेन।
गुरुलाई थाहा छैन यहाँको विषयमा, जस्तै 2072 सालको भूकम्प पनि यो एरियामा चाहिँ नगएको नागराजा नागरानीले गर्दाखेरि भन्ने कुरो पनि सुन्नमा आउँछ।
होइन, यहाँ छ, यहाँ दैविक
यो एउटै ढुङ्गाले बनेको हाम्रो पनौती सहर।
एउटा चाहिँ दैविक शक्ति हो र यो चाहिँ मैले के भन्छु भने अलिकति यो दैविक शक्ति हो।
अलिकति अगाडि आइदिनु न गुरु।
यो एउटा चाहिँ के हो भने दैविक शक्ति, यो एउटा हाम्रो यो पनौती भनेको एउटा ऐतिहासिक क्षेत्र हो। पुरातत्व विभागमा परेको कुराहरू र विश्वकै एउटा धर्मस्थल र यहाँ चाहिँ हाम्रो यहाँ तल के छ भने यो तिनवटा नदी ऊ भएर चाहिँ के भन्छ त्रिवेणी घाट छ।
खै अघि कहाँ राखिदिनु भयो? लाउनु
यसमा चाहिँ त्रिवेणी घाट पवित्र त्यति भयो। यसै गरी यो कपालकोट त्यत्तिकै भयो।
आदि, यसमा आदि तपाईँहरूमा राखौँ न।
ऊ त्यो सेतोमा
भालेश्वर महादेव, हजुर भालेश्वर महादेव त्यत्तिकै हाम्रो यो पवित्र ठाउँ र यहाँ शक्तिशाली जो यहाँ हाम्रो यो काभ्रेमा भनौँ सबै यहाँ धार्मिक र एकदम उहाँहरू धार्मिक राम्रो ठाउँ हो र सबैले चाहिँ एकचोटि यो भालेश्वर महादेवमा र यसै कपालकोटमा पनि एकचोटि दर्शन गरिदिनु होला।
हजुरलाई आदि राख्नु त, आदि मलाई ल्याउनु।
बासुकी नाग भनेको के हो भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि बुझिदिनु होला भन्न चाहन्छु।
ए हुन्छ।
त्यति मात्रै नभएर यहाँ चाहिँ नन्दीलाई पनि राख्नु भएको छ है शिव भगवान्ले। नपोताइदेखि हेर्न सक्नुहुन्छ, मलाई चाहिँ नन्दीले बास दिनु भएको छ। प्रकाश गुरु हाम्रो नन्दी यहाँ देखाइदिनुहोस् त, यहाँनिर हुनुहुन्छ है। यी नन्दी अगाडि हेरिसक्यो, किनभने यहाँ सबै संरक्षण गर्नको लागि चाहिँ आफ्नो गण यहाँ यसरी दिनुभएको छ।
अगाडि अगाडि
पूर्व पश्चिम उत्तर दक्षिण बस्ने
यहाँ बसिरहनु भएको छ नन्दी, हेर्नुहोस् ठ्याक्क नन्दी स्वरूपमा चाहिँ उहाँले आफ्नो गण दिनुभएको छ नागलाई। देख्नुभयो?
नाग भएको ठाउँमा नन्दी बस्नै पर्ने हो।
होइन, आफ्नो जस्तो
सुरक्षा
एउटा सुरक्षा दिनुभएको शिव भगवान्ले।
जो कोही भाग्यमानी मात्र देख्छ अस्ति त्यत्रो त्यत्रो कसैले मैले हेरेको
हेर्नुहोस् त नन्दी
त्यहाँ छ अझै म
साक्षात रूपमा हुनुहुन्छ, देख्नुभयो गुरुले? यस्तो हुनुपर्छ शक्ति भनेको।
परात्मा हरेक वेशमा
ध्यान बस्दाखेरि तपाईँहरू घन्टौँ घन्टौँ ध्यान बस्नुहुन्छ, हामी 2 मिनट 3 मिनट ध्यान बस्दाखेरि यहाँ के के शक्तिपीठहरू छौँ नि, हामीले यसरी गऱ्यौँ। हाम्रो गुरुले नाग देख्नुभयो, हामीलाई प्रत्यक्ष रूपमा नन्दी देखाइदिनु भयो। हेर्नुहोस् त कति शक्तिपीठहरू हुनुहुन्छ यहाँ, शिलामा उत्पत्ति हुनुहुन्छ।
गुरुले के खोजिरहनु भएको छ?
तर्सेल है गुरु।
हो। यहाँ हेर्नु न,
अस्ति मैले भेटेको थिएँ, अहिले आज उहाँले भेट्नुभयो।
यो चाहिँ उहाँको यो कपडा चाहिँ के काम लाग्छ भने यो चाहिँ कुनै तन्त्र मन्त्र विधि विधान चाहिँदैन।
ए भाग्यमानीलाई मात्रै दिन्छ अरे क्या।